इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 9 गतिको दिन र अहिले चाहिँ म सचेत धरान समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डनमा म प्रवेश गर्दैछु। आजको दिनमा चाहिँ यहाँ एकदमै दुबो सुबो ल्याइएको छ र कस्तो खालको दुबो ल्याइएको छ,
काम हुँदैछ भित्र।
दुबो धमाधमी दुबो दाइ सन्चो हुनुहुन्छ
खानेकुरा हो यो दुबो होइन।
सन्चो बहिनी।
है? खानेकुरा हो? के खानेकुरा हो त्यस्तो? ओहो रोपी, के रोपी भन्नु फेरि? र धमाधमी आज ल्याइएको होइन यो आज। आहा यस्तो पो हुँदो रहेछ। ल यो त पुरै सेटै आउँदो रहेछ होइन? ओहो हो हो। र यो चाहिँ अब रक गार्डनमा रोपिन्छ है।
अन्त मिठो हुँदैन है यो खाँदाखेरि।
हजुरले खानुभएको छ?
अरे
आहा है, ल ठिक छ, धन्यवाद।
चेक त गर्नुहोस्,
र हाम्रो यहाँ भाइहरूले चाहिँ जानुहुँदैछ, म अगाडि जान चाहन्छु। उहाँ कसरी आज रोप्ने दाइ
म अगाडि बढ्न चाहन्छु भन्दै हुनुहुन्छ।
आज त्यो हुन्छ यो भर्खर उयो डिजाइन साहब आउने हुनुहुन्छ हाम्रो गोपाल दाई, उहाँले अब त्यो हुनुहुन्छ।
हो? ए को आउनुहुँदैछ? ए उहाँले अब होइन भनेपछि यो राख्दा पनि मर्दैन होला नि त।
अनि त्यहाँ पानी त हालिरहेको छ नि त, गोड्नुपर्छ होला क्या यसलाई।
ए हाम्रो ए दाइ आइसक्नु भएको छ, हाम्रो डिजाइन दाइ।
भन्नु त गार्डनमा। पातलो रहेछ त हौ।
र अब हामी रक गार्डनभित्रै प्रवेश गर्दैछौँ। ल भाइहरूले यसरी लाँदैछ, अब हामी पनि जाँदैछौँ गुटुङटुङ लाएर। ओहो हो, आज के यो दुबो चाइनिज दुबो ल्याएको छ क्या। यहाँ चाहिँ अब रोप्नुहुनेछ, माथि चाहिँ कसरी रोप्नुहुन्छ त्यो पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र गुटुङटुङ लाएर म चाहिँ गएँ है। भाइहरूले त एकैचोटि लानु भयो नि दाइ, छ अझै? तपाईँहरूले चाहिँ एउटा एउटा गरेर ल्याउनु हुँदो रहेछ। दाइ आज के लिएको अरे, के लिएको अरे आज?
अब आइडिया छैन नि त। दुबो बहिनी, यो चाइनिज दुबो, यो हामीलाई धरान हङकङ मञ्चले जुन डोनेसन गर्नुभएको छ त्यो ठाउँमा हामी उहाँहरूको नाममा बनाउँदैछौँ क्या।
कुन दुबई हो? चाइनिज दुबई।
त्यो ठ्याक्क हर्को हाम्रो हर्कोजीले पानी हाल्दै गरेको एरियामा छ क्या त्यो।
हजुर, ए आज रोपिन्छ।
आज रोपिन्छ।
अब म जाँदैछु त्यहाँ, तपाईँ दुबो लिएर आउनुहोस् है।
ल बहिनी खिच्नु होला। ल
र अब म डाइरेक्ट यता उता नहेरी नपसी डाइरेक्ट म जहाँ दुबो रोपिन्छ नि, हङकङ मचले सहयोग गरिदिनु भएको छ नि त्यो दुबो, र त्यहाँ ऱ्यालिङहरू लाउने, त्यहाँ जे सानो गार्डन त्यो छुट्टै खालको बन्छ, एकदमै राम्रो। म त्यहाँ जाँदैछु। र आज चाहिँ र दर्शकबिन अब चाहिँ हामी आइपुग्यौँ यो दुबो रोप्ने ठाउँमा। यसरी चाहिँ यो नागबेली जस्तो सुरुङ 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 भएर आइरहेको र दुबोहरू यसरी ल्याइएको छ। ओहो यो दुबो त धेरै हुँदैन, यति धेरै ल्याइएको रहेछ। यो चाहिँ चाइनिज दुबो। यो त उकाइ रोपिएको रहेछ, मजाले उतैबाट बनाएर र चिटिक्कैको बनाइएको छ ठाउँ पनि। र त्यसै गरी चाहिँ यहाँ चाहिँ अब दुबो रोपिन्छ। दुबो चाहिँ ल्याइसकेको छ यस्तो यसरी डल्ला पारेर ल्याउनु पर्ने रहेछ कि पुरा, र त्यहाँ रोपिन्छ। यता चाहिँ हाम्रो दिपले पानी लाउँदैछु, फुललाई पानी लाउँदै। भारी रहेछ दाइ, अनि दुईवटा एकैचोटि ल्याउनु भएछ नि त हजुरले त। ओहो है, हाम्रो दाइ जे दह्रो छ, फेरि यसलाई त पुरा नानीलाई जस्तो बोकेर ल्याउनु पर्ने रहेछ जोगाएर एकदमै।
नसकिने भयो त बहिनी।
र यति राम्रो रक गार्डन। र यता दिपले पानी लाउँदैछ। दिप हाम्रो दिप सर हुनुहुन्छ, एकदमै जे होस् यो ठाउँ पनि चिटिक्कैको भएको छ।
चिटिकै भाछु रे भन्छु नि।
दिपले पानी लाएर होइन एकदमै यसरी अब यो फुलहरूलाई पानी लाएर चिटिक्कै बनाएर फुलाइराखेको छ। यो पुरा पानी कसैलाई खानु पिउनुलाई एकदम समस्या छ, कसैले भने पानी यहाँ गुटुङटुङ लाएर हो।
यो भनेको त यहीँको माथिको पानी मुहानबाट लिएको हो नि त हौ, माथिबाट तानेर,
ए मुहानबाट ल्याएको पानी त मुहानबाटै आउने होइन र, जहीँ पनि डाइरेक्ट ल्याएको।
यो मुहानबाट तानेर लिएको हो क्या, डाइरेक्ट लिएको हो क्या।
यसको पाइप छुट्टै हो।
छुट्टै
हो, त्यही भएर चाहिँ पानी है प्रशस्ति छ
त्यो मुहानबाट खप्पै गाडेर लिएर आएको क्या यो।
है। र के गर्ने अब, फुललाई पनि पानी नदिई हुँदैन होइन। अब बरुमा
पानी नहालेको त यहाँ नि गार्डन भनेर सबै सुकी मरेको थियो भने त अनि।
ओ त्यही त मेरै टिना भाउजूले।